हेलो, हाई, नमस्ते साथीहरू, welcome back to my YouTube channel with another new video. के छ, कसो छ, सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। आज मैले कस्तो भिडियो लिएर आएँ, कुन भिडियो लिएर आएँ भनेर त हजुरहरूले थम्बनेल र टाइटल हेरेर नै थाहा पाइसक्नु भएको छ होला भन्ने लागेको छ। हजुरहरूलाई थाहा नै छ, हाम्रो विद्यालयबाट प्रावि स्तरीय खुल्ला नृत्य प्रतियोगितामा भाग लिन गएर प्रथम भएको र लगत्तै राष्ट्रपति रनिङ सिलमा पनि हाम्रो विद्यालयबाट भाइ बहिनीहरूले भाग लिएर रिले दौडमा दोस्रो र तेस्रो स्थान हासिल गर्न सफल हुनुभएको थियो। उहाँहरूलाई आज स्कुलको तर्फबाट चाहिँ सम्मान गर्ने कार्यक्रम रहेको छ। त्यसैले मैले पनि फुलको माला उनेर हातमा लिएर जाँदैछु। हजुरहरूलाई त थाहा नै छ, हाम्रो स्कुलबाट कुनै पनि कार्यक्रमहरूमा भाग लिन गएर जुनसुकै पोजिसन आए पनि सम्मान गर्ने कार्यक्रम छ। त्यो त हजुरहरूलाई पहिला पहिलाकै भिडियो हेरेर नै थाहा पाइसक्नु भएको छ। त्यस्तै जस्तो आज पनि हाम्रो स्कुलको लागि स्पेसल दिन, हजुरहरूको लागि त्यस्तो स्पेसल नहुन सक्छ, तर हाम्रो स्कुलको लागि चाहिँ एकदम स्पेसल दिन हो। किन भन्दा हाम्रो विद्यार्थीहरू चाहिँ पहिला पहिलाका दिनहरूमा चाहिँ यसरी आफ्नो गाउँभन्दा बाहिर गएर कुनै पनि प्रतियोगितामा चाहिँ भाग लिएका थिएनन्। अनि हामीले चाहिँ आजभोलि चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि हाम्रो विद्यार्थीहरूलाई आफ्नै गाउँमा मात्र नभइकन गाउँभन्दा बाहिर पनि लिएर जानुपर्छ। किन भन्दा आजभोलिको जमाना भनेको एकदम आधुनिक जमाना भयो। त्यसैले हाम्रो विद्यार्थीहरू केही पोजिसन आउन नसके पनि गाउँभन्दा बाहिर लिएर गयो भने, पार्टिसिपेट गरायो भने चाहिँ केही न केही नयाँ कुराहरू त सिक्न सक्छन् नि भन्ने उद्देश्यले चाहिँ हामीले विभिन्न ठाउँमा विभिन्न कम्पिटिसनहरूमा भाग लिनका लागि हाम्रो विद्यार्थीहरूलाई लिएर गइरहेका थियौँ। त्यसमा पनि हामी जहाँ जहाँ कम्पिटिसनमा जान्छौँ, त्यहाँ त्यहाँ चाहिँ एउटा न एउटा पोजिसन लिएर आएकै हुन्छौँ। त्यस्तै जस्तो अहिले पनि हाम्रो विद्यार्थीहरू रिले दौडमा सेकेन्ड र थर्ड पोजिसनमा आउनु भनेको त हाम्रो लागि त एकदम ठुलो कुरा हो। हामी एकदम सन्तुष्ट छौँ। त्यसैले आज चाहिँ हामी यसरी फुलको मालाले हाम्रो विद्यार्थीहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। हेर्दै गर्नुहोला साथीहरू, हाम्रो कार्यक्रम के कस्तो हुन्छ।
हामी राष्ट्रपति रनिङ सिल प्रतियोगितामा सहभागी भएर विद्यालयमा उपस्थित भएको आज हाम्रो पहिलो दिन छ। हाम्रो मोदी गाउँपालिका स्तरीय खुल्ला नृत्य प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल हाम्रो विद्यालयबाट सहभागी कलाकार बहिनीहरू, त्यसै गरी खेलाडी, हाम्रो राष्ट्रपति रनिङ सिलमा सहभागी भई राम्रो खेल प्रदर्शन गर्ने खेलाडीहरूलाई हामी विद्यालयको तर्फदेखि सम्मान कार्यक्रम अनौपचारिक रूपमा अगाडि बढाउन गइरहेका छौँ, जसको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष चामबहादुर पुनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस अनौपचारिक कार्यक्रममा आसन ग्रहण गरिदिनु हुनका लागि यसै विद्यालयका शिक्षक अभिभावक सङ्घको अध्यक्ष श्री दलबहादुर पुनज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस अनौपचारिक कार्यक्रममा आसन ग्रहण गरिदिनु हुनका लागि विद्यालय व्यवस्थापन समितिको सदस्य तथा क्याङ टोल विकास समितिको अध्यक्ष लालबहादुर शेरपुर्जाज्यूलाई नि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणलाई नै म अगाडि बढाउन चाहेँ। यस अनौपचारिक कार्यक्रममा आसन ग्रहण गरिदिनु हुनका लागि विद्यालय व्यवस्थापन समितिको सदस्य हुमा तिलिजालाई पनि म हार्दिक अनुरोध गर्दछु। यस अनौपचारिक कार्यक्रममा म आवश्यकता आधारमा आसन ग्रहणलाई जोड्ने नै छु। छोटो रूपमा हामी विद्यालयको तर्फबाट सम्मान कार्यक्रमलाई म अगाडि बढाउन गइरहेको छु। आज कार्यव्यस्तताका कारण कार्यालयमा काम परेको हुँदा हाम्रो विद्यालयको प्रधानाध्यापक आउनुभएको छैन। जुन काम आज गर्नु नै पर्ने भएको हुँदा उहाँ चाहिँ पालिकामा हुनुहुन्छ, यो पनि जानकारी गराउन चाहेँ। र लामो समय हामी राष्ट्रपति रनिङ सिल प्रतियोगिताको अभ्यासमा थियौँ, जो हामी अस्ति 25 गतेबाट 29 गतेसम्म हामी त्यो कुरालाई फेस गरेर त्यहाँ हामी त्यो प्रतियोगितामा हामी सहभागी भएर हाम्रो विद्यालयको तर्फबाट हामीले उत्कृष्ट प्रदर्शन गरेर, हाम्रा खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरेर हामी दुईवटा रिलेमा द्वितीय र तृतीय स्थान हासिल गर्न सफल भएका छौँ। हामीले अरू इभेन्टमा पनि भाग लिएका थियौँ, जहाँ हामी हाम्रो प्रदर्शन एकदमै उत्कृष्ट थियो, तैपनि हामी त्यो तिनवटा तहमा हामी प्राप्त गर्न सकेनौँ। तैपनि हाम्रो धेरै सिकाइ भएको छ, त्यो हाम्रो ठुलो उपलब्धि हो भन्ने हिसाबले। र त्यहाँभन्दा अगाडि हामी मोदी गाउँपालिका स्तरीय खुल्ला नृत्य प्रतियोगितामा हाम्रो विद्यालयको तर्फबाट 6जना कलाकार भाइ बहिनीहरूलाई हामीले सहभागी गराएका थियौँ, जसमा उनीहरूले आफ्नो एकदमै उत्कृष्ट नृत्य प्रस्तुत गरेर प्रथम स्थान हासिल गर्न सफल भएको कुरा हामीलाई अवगत नै छ। त्यो हामीले अगाडि नै जानकारी भयो र बिचको समयमा हामी राष्ट्रपति रनिङ सिलमा जानुपर्ने त्यो कार्यव्यस्तताका कारणले उहाँहरूलाई सम्मान गर्न पाएका थिएनौँ। आज हामी सँगै दुईवटा इभेन्टमा हामी सँगै यो सम्मान गर्नेछौँ र त्यहाँभन्दा अगाडिका दुईवटा इभेन्टमा पनि हामीले सफलता प्राप्त गरेका थियौँ। यो बिर्सिनु हुँदैन कि हाम्रा सफलता के हुन्, हामीले के प्राप्त गरेका छौँ, हाम्रो मेहनतले के प्राप्त भएको छ भन्ने कुरा बिर्सिनु हुँदैन। यहाँभन्दा अगाडि पनि हामी जेसिसले राखेको पर्वत जिल्ला स्तरीय खुल्ला नृत्य प्रतियोगितामा हामी तेस्रो स्थान हासिल गरेका थियौँ र उहाँहरूलाई पनि हामीले सम्मान गरिसक्यौँ। त्यसै गरी त्यही दिनै मोदी गाउँपालिकाले गाउँपालिका स्तरीय निमावि स्तरीय चाहिँ वक्तित्व कला कार्यक्रम राखेको थियो, जसमा हामी द्वितीय स्थान हासिल गर्न सफल भएका थियौँ। यसरी नै हामीले विगतका केही महिना यता नै धेरै उपलब्धिहरू हासिल गरिसकेका छौँ, धेरै अवार्डहरू हामीले प्राप्त गरिसकेका छौँ। अबका आगामी दिनहरूमा पनि हाम्रो यो लगनशीलता, हाम्रो यो मेहनतको फल हामी प्राप्त गर्ने नै छौँ। अहिले भर्खरको राष्ट्रपति रनिङ सिलको कुरा गर्ने हो भने 14वटा विद्यालय सहभागी थिए। 14वटा विद्यालयमा हामी निमावि स्तरका विद्यालय दुईवटा थियौँ, अरू विद्यालयहरू मावि स्तरका विद्यालय थिए। जो मावि स्तरका विद्यालयहरूमा हामीले मावि स्तरका 4वटा विद्यालयलाई पछि पारेका छौँ। जो हामी यसै हाम्रो सोझो भाषामा भन्ने हो भने कक्षा 12मा पढ्ने ती दाईहरूसँग हामी 6-7मा पढ्ने भिडेर हामीले ती 4-5वटा विद्यालयलाई पछि पार्न सफल भएका छौँ। त्यसको प्रशंसा हामीले सम्बन्धित ठाउँबाट प्राप्त गरिसकेका छौँ र त्यो सम्बन्धित ठाउँले गर्ने मूल्याङ्कन, त्यो हामीप्रतिको मूल्याङ्कन पक्कै पनि पोजिटिभ हुनेछ, सकारात्मक हुनेछ भन्ने आशा छ। र त्यहीँ पनि हामीले हाम्रा विद्यार्थीहरूलाई हाम्रा कार्यालयका सम्बन्धित कार्यालयका कर्मचारीहरू आएर हौसला दिने काम गरिरहनु भएको थियो, त्यो हामी देख्न सक्छौँ, भिडियोमा पनि हामी देख्न सक्छौँ। सम्बन्धित निकायका कार्यालयका अधिकृतहरू आएर, त्यसै गरी कर्मचारीहरू आएर हाम्रो विद्यालयलाई हौसला प्रदान गरिरहेको हामी त्यहाँ देखिरहेका थियौँ। त्यसलाई पनि म यहाँ एउटा अनौपचारिक कार्यक्रम भए पनि विद्यालयको तर्फदेखि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यदि भनिरहँदा आज हामीले प्राप्त गरेको सफलता यसै प्राप्त भएको होइन, जसमा हाम्रो विद्यालय व्यवस्थापन समितिको सदस्यहरू एउटा लगाव छ हाम्रो। त्यसै गरी वडाबाट यहाँ हाम्रै दाई मोहन सिंह चोचाङ्गी वडा अध्यक्ष हुनुहुन्छ, उहाँले हरेकचोटि फोन गरेर ल भाइ त्यहाँ के पर्छ, कसो गर्छ, वडाको तर्फबाट के गर्नुपर्छ, म तयार छु है, त्यहाँ तिमीले सहभागी गराउने कुरामा कुनै पनि कसर बाँकी नराख्नु, के गर्नुपर्छ म गर्छु भनेर बिहान पनि कन्ट्याक्ट भएको थियो उहाँ वडा अध्यक्षज्यूसँग। उहाँ कार्यव्यस्तताले आज आउन सक्नु भएन, मैले फोन गरेको थिएँ। वडाको तर्फबाट के गर्नुपर्छ म गर्छु, तर विद्यार्थीलाई राम्रो प्रदर्शन गराउने कुरामा कतै कमी नराख्नु, भोलि ए बाजुङ आधारभूत विद्यालय आएको छ्या यस्तो रहेछ भन्ने कसै केही हालतमा पनि नपार्नु, सफलता होस् भन्ने उहाँले पनि कामना गर्नुभएको थियो। त्यसै गरी हाम्रो अध्यक्षज्यूहरू यहाँ अनि यहाँ हुनुहुन्न, हाम्रो क्याङ शिखर युवा क्लबको अध्यक्ष दाइले पनि फोन गर्नुभएको थियो, उहाँले पनि के गर्नुपर्छ हामी तयार छौँ है गाउँको तर्फबाट, क्लबको तर्फबाट भन्नुभएको छ। यसरी नै हजुरहरूको साथ सपोर्ट भइराख्यो भने हामी अवश्य पनि सफल हुनेछौँ। जसरी हामी यस्ता इभेन्टहरूमा सफल हुँदै आएका छौँ, त्यसै गरी अब शैक्षिक हिसाबले पनि, अब नतिजाका हिसाबले पनि हामी अझ अब्बल हुन बाँकी छ, त्यो कार्यमा हामी अबका दिनहरूमा लागि पर्नेछौँ भन्दै सर्वप्रथम म हाम्रो यो खुल्ला नृत्य प्रतियोगितामा सहभागी भई सफल हुने कलाकार भाइ बहिनीहरूलाई विद्यालयको तर्फबाट सम्मान गरिदिनु हुनका लागि म यहाँ मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरूलाई आग्रह गर्दछु भने हाम्रो कलाकार भाइ बहिनीहरूलाई अगाडि आई आफ्नो प्रमाणपत्र, माला, खादाले सम्मान गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण सहभागीहरूले तालीले उहाँहरूलाई सम्मान व्यक्त गर्नुहुन पनि म हार्दिक अनुरोध गर्दछु। र क्रमशः लिलिमा तिलिजा, चन्दा पुन, बिना पूर्जा, त्यसै गरी तोरण तिलिजा, कोष्ठ पुन, सुभाष पुन,
ताली पुगेन ताली।
ताली ताली सबैले। प्रमाणपत्र सँगसँगै हाम्रो कार्यक्रममा प्रथम स्थान हासिल गर्नेलाई रु 10,000 जनै 10,000 पुरस्कार थियो र जनै 10,000 पुरस्कार ग्रहण गरी विद्यार्थीलाई हस्तान्तरण गरिदिनु हुनको लागि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष चामबहादुर पुनज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ल।
हाम्रो नृत्य प्रतियोगितामा सहभागी बनाउन लैजाँदै गर्दा बिहानीको खाजामा हाम्रो यहीँको व्यवसायी शिरबहादुर दाईद्वारा बिहानको खाजा 1000 बराबरको खाजा चाहिँ विद्यार्थीलाई सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। हामीले तालीले उहाँलाई सम्मान गरौँ, किनकि बिहानको खाजा चाहिँ उहाँले म खुवाउँछु भनेर खुवाउनु भएको थियो। त्यसै गरी अब हामी अरू पुरस्कारका कार्यक्रमहरू पनि छन्, हामी पछि जोड्ने नै छौँ। अब त्यसै गरी हाम्रो चौथो राष्ट्रपति रनिङ सिलमा सहभागी भई द्वितीय स्थान हासिल गर्न सफल, 100 इन्टु 400 रिलेमा द्वितीय स्थान हासिल गर्न सफल खेलाडीको म नाम, छात्राको नाम लिनेछु। उहाँहरू पनि अगाडि आई विद्यालयको तर्फबाट सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र प्रमाणपत्र र 100 इन्टु 400को मेडल लगाइदिनु हुन पनि म विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, अध्यक्षज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। म क्रमशः नाम बोलाउनेछु, अगाडि आउनुहोला। काजल तिलिजा, जीविता पुन, निस्मा शेरपूजा। खै त्यो प्रमाणपत्र हेरेर प्रमाणपत्र दिनु नि।
यो हो राष्ट्रपति रनिङ सिलमा रिले दौडमा सेकेन्ड हुन सफल बहिनीहरूलाई सम्मान गरिँदैछ।
अब हामी 4 इन्टु 400 रिलेमै हामी तृतीय स्थान हासिल गर्न सफल भएका छौँ, जसमा खेलाडी साथीहरू विद्यार्थीहरू हुनुहुन्थ्यो काजल तिलिजा, फेरि अगाडि आए। ल फेरि प्रमाणपत्र दिनुहोस्, ट्रफी लगाएर मेडल लगाइदिनु फेरि।
ल, द्वितीय पनि तृतीय पनि यिनीहरू नै हुने सफल भएका, त्यही भएर हामी फेरि सम्मान गर्दैछौँ द्वितीय र तृतीय हुने सफल बहिनीहरू।
त्यसै गरी अर्को खेलाडी हुनुहुन्थ्यो लोजिना पुन। आउनु तपाईँ यता अगाडि। त्यसै गरी चन्दा पुन, निस्मा शेरपूजा।
धन्यवाद। आफ्नो आफ्नो ठाउँमा फेरि आसन ग्रहण गरिदिनु होला।
के अरे यहाँ आशीर्वाद दिएको त छुटो।
हो, मैले भनिसकेँ।
ल अब हाम्रो स्टाफबाट फेरि फुलमालाले सम्मान गर्दै हुनुहुन्छ म्याडमहरूले।
ठिक छ, अब दुईटा लाग्यो। राम्रो प्रदर्शन गरेका हाम्रा सहभागी कार्यक्रममा सहभागी विद्यार्थीहरूलाई हामी विद्यालयको तर्फबाट टिका र मालाले सर्वप्रथम टिका र मालाले सम्मान गर्ने कार्यक्रम रहेको हुँदा सहभागी जो रिलेमा छात्रतर्फको रिलेमा सहभागी प्रेम पुन अगाडि आई माला र टिका लगाइदिनु होला दाईहरूले।
यो चाहिँ हाम्रो छात्रहरू रिले दौडमा सहभागी भएर एकदम राम्रो प्रस्तुत गरेका थिए।
ऊ चाहिँ विभिन्न छोटा दौडहरूमा पनि सहभागी थियो उसको। त्यसै गरी निर्जल पुन असल गर्बुजा
निर्जल मोहित
उनी चाहिँ आज सहभागी भए जस्तो देखिनँ मैले। उनीहरूको प्रदर्शन धेरै राम्रो थियो। हरेक इभेन्टमा चाहिँ उनीहरू फाइनलमा प्रवेश गर्न सफल भएका थिए, जो कि माविसँग फाइनलमा प्रवेश गरेका थिए र फाइनलमा पनि चौथो स्थानमा, सबैमा चौथो स्थान, सान्त्वना मात्रै। र मावि स्तरको जो कि अब 12 कक्षा पढ्ने भर्खर अब भर्ती हुन जाने केटाहरूसँग दुगुरेर सान्त्वना प्राप्त गर्न सफल उनीहरू एकदमै मेहनत। आज मोहित चाहिँ आएन, ऊ स्वास्थ्य परीक्षण गर्न पोखरा जाने कुरा थियो। उनीहरूले धेरै राम्रो प्रदर्शन गरे। आगामी दिनहरूमा पनि यस्तै उनीहरूको यस्तै प्रदर्शन भइराख्योस्। अब जो सिकाइ पनि भयो, सिकाइको हिसाबले पनि उनीहरूलाई धेरै धेरै धन्यवाद। अब त्यसै गरी नृत्य प्रतियोगितामा प्रथम स्थान हासिल गरे बापत विद्यालयलाई ट्रफी र विद्यालयलाई प्रमाणपत्र रहेको हुँदा आज हाम्रो प्रधानाध्यापक यहाँ विद्यालयमा उपस्थित नभएको हुँदा अबको कार्यक्रमलाई चाहिँ अगाडि बढाइदिनु हुनको लागि म शिक्षिका दुमाया पूर्जाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सरलाई। र सबैलाई थाहा भइसक्यो कि हाम्रो विद्यालयबाट प्रावि स्तरीय खुल्ला नृत्य प्रतियोगितामा प्रथम भएको भनेर, जसमध्ये चाहिँ श्री शिव आधारभूत विद्यालयले हाम्रो स्कुलबाट गएका भाइ बहिनीहरू प्रथम भए बापत चाहिँ स्कुललाई पनि प्रमाणपत्र प्रदान गर्नुभएको थियो, जुन चाहिँ म यहाँ वाचन गर्न गइरहेको छु। श्री शिव आधारभूत विद्यालय मोदी गाउँपालिका 2 महधारा पानी पर्वत स्वर्ण जयन्ती समारोह प्रमाणपत्र। यस श्री शिव आधारभूत विद्यालयले स्वर्ण जयन्तीको अवसरमा आयोजित आधारभूत तह प्रावि स्तरीय नृत्य प्रतियोगितामा सहभागी श्री बाजुङ आधारभूत विद्यालय मोदी 4ले प्रथम स्थान हासिल गर्न सफल भएकोमा यो प्रमाणपत्र प्रदान गरिएको छ। प्रधानाध्यापक श्री तोयानाथ पौडेल, विशिष्ट अतिथि हिरादेवी शर्मा, अध्यक्ष मोदी गाउँपालिका पर्वत, प्रमुख अतिथि पदम गिरी, प्रतिनिधि सभा सदस्य, अध्यक्ष श्री मिनबहादुर गुरुङ दिवेश। मिति 2081 8 महिना 22 गतेदेखि 24 गतेसम्म सञ्चालन भएको स्वर्ण जयन्ती समारोहको यो प्रमाणपत्र बुझिदिनका लागि यसै विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष चामबहादुर पुन र सहायक प्रधानाध्यापक श्री दिपेन्द्र चापागाईज्यूलाई हस्तान्तरण गर्न गइरहेको छु। साथै प्रमाणपत्रको साथसाथै यो ट्रफी पनि यहाँ हस्तान्तरण गर्न गइरहेको छु। यिनीहरू चाहिँ प्रथम स्थान हासिल गर्न सफल भएका भाइ बहिनीहरू, जसले चाहिँ विद्यालयलाई पनि प्रमाणपत्र र ट्रफी दिलाउन सफल हुनुभएको छ।
त्यसै गरी हाम्रो दुईवटा कार्यक्रममा सफल भई आफ्नो प्रदर्शन राम्रो प्रदर्शन गर्नुहुने र सहभागी भई आफूलाई अब्बल साबित गर्नुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रै यसै विद्यालयमा कार्यरत शिक्षिका शान्ति पुनज्यूबाट खादाले सम्मान गर्ने कार्यक्रम रहेको हुँदा उहाँलाई धेरै धेरै धन्यवाद। तालीले सम्मान गरौँ र शिक्षिका शान्ति पुनज्यूलाई आफ्नो खादाले विद्यार्थीलाई सम्मान गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
रोलाउने पार्टीहरू।
जीवित रुनलाई चाहिँ क्या त्यो नरे। सफल भइसकेपछि कति कुराले सम्मान पाइन्छ होला हेर त। त्यसै गरी उत्कृष्ट हुने र सहभागी भई सफलताको लागि मेहनत गर्नुहुने सम्पूर्ण सहभागी विद्यार्थीहरूलाई यसै विद्यालयमा कार्यरत शिक्षिका लिलकुमारी तिलिजाज्यूबाट खादाको व्यवस्था रहेको हुँदा उहाँलाई पनि आफ्नो खादा लगाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र सहभागी हुने सम्पूर्ण लिडियासहित अगाडि आऊ।
ल अब हाम्रो एकदमै मनकारी ठुलो ठुलो मन भएको म्याडमले खादाले सम्मान गर्दै हुनुहुन्छ। हजुरलाई कस्तो लागिरहेछ? हजुर भनिदिनुहोस् त। ल त तोरणले त भन्नु, कस्तो अनुभव भइरहेछ?
डाक्को छोडेर रुनु मन लाग्छ भन्दाखेरि।
तिम्रोलाई नेलिमालाई बोल्ने बगेको छैन, घाँटीमा कस्तो कस्तो छ? घाँटीमा के अड्किएको के अड्किएको जस्तो छ, बोल्न छैन। निहिमा, चन्दा, जिता, लोजिना, काजल। ल बुझ्यो, यिनीहरूलाई घाँटी खुलाउनको लागि पानी पिउनु पर्ने अवस्था भएछ कि के हो? यिनीहरू नि एकदम ठुलो हुटहरू नि नि घाँटी कस्तो दुख्यो, घाँटी कस्तो दुख्यो। यिनीहरूले नि एकदम राम्रो प्रदर्शन गरेका थिए। हाम्रो फुटबल टिमको गोलकिपर।
मार्गनिर्देशन गर्न सहभागी शिक्षकहरूलाई पनि सम्मान गर्ने कार्यक्रम रहेको हुँदा शान्ति पूर्जा म्याडमद्वारा विद्यार्थी सहभागी गर्न लैजाने शिक्षकहरूलाई पनि सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल शिक्षक सम्मान गर्दै हुनुहुन्छ शान्ति म्याडमले। यो के अरे हाम्रो स्कुलबाट सहभागी हुन लैजाने प्रतिनिधित्व गरेर लैजानुभएका सर म्याडमहरूलाई। ल
धन्यवाद सम्पूर्णमा। त्यसै गरी विद्यार्थीलाई हौसला प्रदान गर्नका लागि सम्पूर्ण राष्ट्रपति रनिङ सिलमा सहभागी हुने सम्पूर्णको लागि नतिजा प्राप्त गर्नुहुने र सहभागी हुनेहरूको लागि यसै विद्यालयमा कार्यरत शिक्षिका दुमाया पूर्जाज्यूबाट शैक्षिक सामग्री वितरण कार्यक्रम रहेको हुँदा आफ्नो शैक्षिक सामग्री वितरण गरी विद्यार्थी भाइ बहिनीहरूलाई हौसला प्रदान गरिदिनु हुनको लागि म शिक्षिका दुमाया पूर्जाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हुटरलाई अनि यो के अरे आफ्नो काम फाली फाली गएको काम है है। अनि मैले चाहिँ के भन्ने थियो भन्दा 400 मिटर हो नि सर?
हजुर।
400 मिटर रनिङको लागि पुरुषतर्फ चाहिँ मैले प्रेमलाई के भनेको थिएँ भन्दा पोस्ट जुनसुकै पोजिसन नआए पनि बेस्ट, आफ्नो बेस्ट गरेस्, म तँलाई चाहिँ स्पेसल के अरे गिफ्ट दिन्छु भनेको थिएँ। उसको लागि है यो दुईवटा कपी।
ताली ताली ल, धन्यवाद, धन्यवाद म्याडमलाई। त्यसै गरी विद्यार्थीलाई नै सम्मान गरिदिनु हुनको लागि यसै विद्यालयमा कार्यरत शिक्षिका मुना कुमारी पुन्ज्यूलाई पनि आफ्नो सानो पुरस्कारबाट विद्यार्थी सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी आफ्नो तर्फबाट विद्यार्थीलाई हौसला प्रदान गरिदिनु हुनको लागि गङ्गा कुमारी पुनज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ल, अबको सम्मान कार्यक्रम सकिएको छ। एकैछिनपछि फोटो सेसनको भिडियो ल्याउने छु है त।
आजको यो अनौपचारिक कार्यक्रमलाई आफ्नो छोटो मन्तव्य र शुभकामना, विद्यार्थीहरूलाई शुभकामना प्रदान गर्दै आगामी हाम्रा योजनाहरू, हामीले गर्नुपर्ने योजनाहरूको बारेमा केही दुई चार शब्द राखिदिनु हुनको लागि र आजको यस अनौपचारिक कार्यक्रमलाई यहीँ अन्त्य गरिदिनु हुनको लागि म यसै विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष चामबहादुर पुनज्यूलाई हार्दिक अनुरोध गर्दछु। यति भन्दै म पनि ओझेल हुन चाहेँ। धन्यवाद।
नमस्कार। यो सालको पालिकाको रनिङ सिलमा भाग लिएर फर्स्ट, सेकेन्ड, थर्ड हुँदै चौथोसम्म हुँदै आएका विद्यार्थीज्यूहरू, तपाईँहरू अझै योभन्दा म अझै माथि जान्छु भन्ने हिम्मत राखेर बढ्नु अनि उहाँ जाँदै नगएको, देख्दै नदेखेकोहरूले नि यहाँ उनीहरू खेलेको उफ्रेको देख्नुहुन्छ, त्यो सिक्नुपर्छ। त्यो भाइ बहिनीहरू नानीहरूले, शिक्षक शिक्षिकाज्यूहरूले नि अब राम्रो तरिकाले अब छोटो समय यहाँ पाउँछ। अब सधैँभरि यसरी खेलेको थिएन, छोटो समयमा अर्डर पाएपछि, सूचना पाएपछि छोटो समय सिकाउनु भयो, त्यही पनि यतिको भएको राम्रो हो। खेलकुदमा देखाऊ, सबैले चिन्छन् तिमीहरूलाई। आजको कार्यक्रम यहीँ सम्पन्न भएको घोषणा गर्दछु।
मैले अघि जानकारी गराए अनुसार चाहिँ यहाँ कार्यक्रम सम्मान, अनौपचारिक सम्मान कार्यक्रम सकेर पनि फोटो सेसन सुरु हुन गइरहेको छ। ल साथीहरू, आजको अनौपचारिक कार्यक्रम, सम्मान कार्यक्रम, विद्यार्थी सम्मान कार्यक्रम, विद्यार्थी तथा शिक्षक सम्मान कार्यक्रम पनि फोटो सेसन सहित चाहिँ यहीँ समापन भएको जानकारी गराउन चाहन्छु भन्दै, हाम्रो भिडियो त्यति राम्रो त हुन सकेन, त्यही पनि राम्रो मानेर हेरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। बाई बाई साथीहरू।